इजकियलको पुस्तक अध्याय 36। इस्राएलका पहाडहरूका निम्ति अगमबाणी। हे मानिसको छोरो, इस्राएलका पहाडहरूलाई यो अगमबाणी कहेर भन्, हे इस्राएलका पहाडहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, शत्रुले तिमीहरूका विषयमा भन्यो, आहा, अब ती प्राचीन पहाडहरूमा हाम्रै अधिकार भयो। यस कारण अगमबाणी कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरूले तिमीहरूलाई हरेक ठाउँबाट बर्बाद गरेर कुकुरहरूले जस्तै खेदे। फलस्वरूप तिमीहरू अरू बाँकी जातिहरूको अधिकारमा परेर मानिसहरूका ईर्ष्या र निन्दाका पात्र भयौ। यसै कारण हे इस्राएलका पहाडहरू हो, परमप्रभु परमेश्वरको वचन सुन। पहाडहरू र डाँडाहरू, खोल्साहरू र बेसीहरू, उजाड भएका भग्नावशेषहरू र निर्जन सहरहरू, जसलाई तिमीहरूका चारैतिर भएका जातिहरूद्वारा हाँसोमा उडाइएका थिए, तिमीहरूलाई नै परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मेरो दन्केको जोशमा मैले अरू बाँकी जातिहरू र एदोमका विरुद्धमा बोलेको छु, किनकि आफ्नो हृदयमा ईर्ष्या राखेर तिनीहरूले मेरो देशलाई आफ्नो अधिकार गरे, ताकि तिनीहरूले त्यसका खर्क लुट्न सकुन्। यसकारण इस्राएल देशको विषयमा अगमबाणी भन् र त्यसका पहाडहरू र डाँडाहरू, खोल्साहरू र बेसीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले जातिहरूका गिल्ला सहनु परेको हुनाले मैले डाही गरेर मेरो रिसमा म भन्दछु। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका चारैतिरका जाति जातिहरूले पनि गिल्ला सहनु पर्नेछ। मेरो हात उठाएर म यो शपथ खान्छु। तर तिमीहरू हे इस्राएलका पहाडहरू हो, तिमीहरूले चाहिँ आफ्ना हाँगाहरू पलाउनेछौ र मेरो प्रजा इस्राएलको लागि फलहरू फलाउनेछौ, किनकि तिनीहरू चाँडै घर फर्कनेछन्। तिमीहरूको मलाई चिन्ता लागेको छ। म तिमीहरूलाई निगाह गर्नेछु। म तिमीहरूलाई खन्जोत गरेर बिउ छर्नेछु। धेरै मानिसहरूको सङ्ख्याले म तिमीहरूलाई भरिभराउ पार्नेछु, अर्थात् इस्राएलका समस्त घरानालाई। सहरहरूमा फेरि मानिसहरू बास गर्नेछन् र भग्नावशेष भएका भवनहरू फेरि निर्माण गरिनेछन्। म तिमीहरूका मानिसहरू र पशुहरूको वृद्धि गरिदिनेछु र तिनीहरू फलवन्त भएर धेरै हुनेछन्। अघि जस्तै तिमीहरूमा म मानिसहरू बसाल्नेछु र पहिलेको भन्दा अझ बढी तिमीहरूको उन्नति गराउनेछु। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मानिसहरू, मेरा मानिसहरू अर्थात् इस्राएललाई तिमीहरूकै बाटाहरूमा हिँड्न लाउनेछु। तिनीहरूले तिमीहरूलाई अधिकार गर्नेछन् र तिमीहरू तिनीहरूको उत्तराधिकार हुनेछौ। तिमीहरूले कहिल्यै तिनीहरूका छोराछोरीहरूलाई खोसेर लाने छैनौ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मानिसहरू तिमीहरूलाई भन्छन्, तिमीहरू मानिसहरूलाई खान्छौ र आफ्नो जातिलाई निर्वंश तुल्याउँछौ। यसै कारण तिमीहरूले अब फेरि कहिल्यै मानिसहरूलाई खाने छैनौ अथवा आफ्नो जातिलाई निर्वंश तुल्याउने छैनौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म तिमीहरूलाई जाति जातिहरूका गिल्ला फेरि कहिल्यै सुन्न लाउने छैन, न त तिमीहरूले मानिसहरूको निन्दा सहनु पर्नेछ अथवा आफ्नो जातिको पतन हुन लाउनेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, जब इस्राएलीहरू आफ्नै देशमा बसेका थिए तब तिनीहरूले त्यस देशलाई आफ्नो व्यवहार र कामहरूले बिटुलो पारे। तिनीहरूको व्यवहार मेरो दृष्टिमा एक स्त्रीको रजस्वलाको अशुद्धता जस्तै थियो। तिनीहरूले देशमा रगत बगाएका र आफ्ना मूर्तिहरूद्वारा त्यो बिटुलो पारेका हुनाले मैले मेरो क्रोध तिनीहरूमाथि खन्याएँ। मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा यत्रतत्र पारेँ र तिनीहरू देश देशमा छरपष्ट भएर छरिए। तिनीहरूका व्यवहार र कामहरू अनुसार मैले तिनीहरूको न्याय गरेँ। अनि जब तिनीहरू ती जातिहरूका बीचमा गए तब तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे, किनकि तिनीहरूका विषयमा यसो भनिएको थियो, यिनीहरू त परमप्रभुको प्रजा हो, तापनि देशलाई तिनीहरूले छोड्नु पर्यो। मेरो पवित्र नाउँको चिन्ता मलाई लागेको थियो, जुन नाउँलाई तिनीहरू गएका जाति जातिहरूका बीचमा इस्राएलको घरानाले अपवित्र पारे। यसै कारण इस्राएलका घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इस्राएलका घराना हो, तिमीहरूकै खातिर म यी कामहरू गर्ने छैन, तर मेरो पवित्र नाउँको खातिर यी गर्नेछु, जुन नाउँलाई तिमीहरू गएका जाति जातिहरूका बीचमा अपवित्र पारेका छौ। म मेरो महान नाउँको पवित्रता देखाउनेछु, जो ती जातिहरूका बीचमा अपवित्र भएको छ, जुन नाउँ तिमीहरूले तिनीहरूका बीचमा अपवित्र पारेका छौ। जब म आफैलाई तिमीहरूद्वारा तिनीहरूका अघि पवित्र प्रकट गर्नेछु, तब जाति जातिहरूले जान्नेछन् कि म नै परमप्रभु हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहनेछौ। तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। तिमीहरूलाई अशुद्ध पार्ने सबै कुरादेखि म तिमीहरूलाई जोगाउनेछु। म आज्ञा दिनेछु र अन्न प्रशस्त हुनेछ र म तिमीहरूमाथि फेरि कहिल्यै अनिकाल पठाउने छैन। म रुखहरूका फललाई र खेतको अन्नलाई प्रशस्त तुल्याउनेछु, यतिसम्म कि अनिकालले गर्दा जातिहरूका बीचमा तिमीहरू फेरि कहिल्यै शर्ममा पर्ने छैनौ। तब तिमीहरूले आफ्ना दुष्ट चाल र खराब कामहरूको सम्झना गर्नेछौ र आफ्ना पापहरू र घिनलाग्दा चालहरूको कारण तिमीहरू आफैलाई घृणा गर्नेछौ। तिमीहरूकै खातिर मैले यी काम गरिरहेको होइन भन्ने कुरा चाहिँ तिमीहरूले बुझेको म चाहन्छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। हे इस्राएलका घराना हो, तिमीहरूका चालचलनको कारण तिमीहरू लज्जित र अपमानित हो। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीहरूलाई तिमीहरूका सबै पापहरूदेखि शुद्ध पारेको दिन म तिमीहरूका सहरहरूलाई फेरि आबाद तुल्याउनेछु र भग्नावशेष भएका ठाउँहरू पुनर्निर्माण गर्नेछु। आवत जावत गर्नेहरूको दृष्टिमा उजाडै रहनुको सट्टा उजाड भएको जमिन फेरि अन्न उमार्नलाई खनजोत गरिनेछ। मानिसहरूले भन्नेछन्, यो जमिन जो उजाड थियो अब अदनको बगैँचा जस्तै भएछ। ती उजाड, सर्वनाश र ध्वंस भएका सहरहरू अब किल्लाहरू र मानिसहरूले भरिएका छन्। तब तिमीहरूका चारैतिर बाँकी रहेका जातिहरूले जान्नेछन् कि नष्ट पारिएका सहरहरूलाई म परमप्रभुले फेरि बनाइदिएको छु र उजाड भएको जमिनलाई फेरि उर्वरा भूमिमा परिवर्तित गरिदिएको छु। म परमप्रभुले भनेको हुँ र म यो गर्ने नै छु। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, इस्राएलका घरानाको बिन्ती म स्वीकार गर्नेछु र तिनीहरूका निम्ति यो काम गरिदिनेछु। म तिनीहरूका मानिसहरूलाई भेडाहरू जस्तै असङ्ख्य तुल्याइदिनेछु। म तिनीहरूलाई यरूशलेममा तोकिएका चाडहरूमा भेटीहरू चढाइने भेडाहरूका बगाल जत्तिकै असङ्ख्य तुल्याउनेछु। यसरी भग्नावशेष बनेका सहरहरू मानिसहरूका भिडले भरिनेछन्। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकियलको पुस्तक अध्याय 37। सुकेका हाडहरूको बेसी। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, ए मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गरेँ। जब मैले अगमबाणी गर्दै थिएँ तब त्यहाँ क्र्याकक्रुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबाणी गर, अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गर्न लागेँ र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आआफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इस्राएलको घराना हो। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसके र आशा नै हरायो, हामी त्यागियौँ। यसकारण अगमबाणी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इस्राएलका देशमा फेरि ल्याउनेछु। तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। एउटै राजाको अधीनमा एउटै जाति। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, काठको एउटा लट्ठी लिएर त्यसमा यो लेख, यहूदा र त्यसका इस्राएली सहयोगीहरू। त्यसपछि अर्को एउटा लट्ठी लिएर त्यसमा यो लेख, एफ्राइमको लट्ठी जो योसेफ र त्यसका सबै इस्राएली सहयोगीहरूको हो। तब ती दुवैलाई एउटै बनाएर जोडिदे, ती तेरो हातमा एउटै लट्ठी हुनेछ। जब तेरा देशवासीहरूले त्यसको अर्थ के हो भनी सोध्छन्, तब तैँले तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म योसेफ र त्यसका इस्राएली सहयोगीहरूको लट्ठी लिनेछु जो एफ्राइमको हातमा छ र त्यो लिएर त्यसमा यहूदाको लट्ठी जोडिदिनेछु। यसरी म तिनीहरूलाई एउटै लट्ठी तुल्याइदिनेछु र ती मेरो हातमा एउटै हुनेछन्। तिनीहरूकै आँखाको सामु तैँले लेखेका ती लौरा समाति राख र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म इस्राएलीहरूलाई तिनीहरू गएका जातिहरूबाट निकाल्नेछु। म तिनीहरूलाई चारैतिरबाट भेला गराउनेछु र तिनीहरूलाई आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई आफ्नै देशमा इस्राएलका पहाडहरूमा एउटै जाति बनाउनेछु। तिनीहरू सबैमाथि एउटै राजा हुनेछ र तिनीहरू फेरि कहिल्यै दुई अलग अलग जाति अथवा दुई अलग अलग राज्यमा विभक्त हुने छैनन्। तिनीहरू फेरि कहिल्यै तिनीहरूका मूर्तिहरू वा प्रतिमाहरू अथवा अरू कुनै अपराधहरूबाट आफैलाई अशुद्ध पार्ने छैनन्, किनकि म तिनीहरूका पापी चालहरूबाट तिनीहरूलाई बचाउनेछु र तिनीहरूलाई शुद्ध पार्नेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। मेरो दास दाउद तिनीहरूमाथि राजा हुनेछ र तिनीहरूको एउटै गोठालो हुनेछ। तिनीहरूले मेरा नियमहरू पालन गर्नेछन् र तिनीहरूले मेरा विधिहरू पालन गर्नलाई वास्ता गर्नेछन्। मैले मेरो दास याकूबलाई दिएको देशमा तिनीहरू बस्नेछन् र जहाँ तिनीहरूका पिता पुर्खाहरू बसेका थिए। तिनीहरू र तिनीहरूका सन्तान दर सन्तानहरू सदा सर्वदा त्यहाँ बस्नेछन् र मेरो दास दाउद सदा सर्वदाको निम्ति तिनीहरूको राजकुमार हुनेछ। म तिनीहरूसित शान्तिको करार बाँध्नेछु र त्यो सदा सर्वदाको निम्ति हुनेछ।
म तिनीहरूलाई स्थापित गर्नेछु र म तिनीहरूको सङ्ख्या बढाउनेछु। तिनीहरूका बीचमा सदा सर्वदाको निम्ति म र मेरो पवित्र स्थान राख्नेछु। मेरो वासस्थान तिनीहरूसँगै हुनेछ। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। तब जाति जातिहरूले यो जान्नेछन् कि म परमप्रभुले नै इस्राएललाई पवित्र बनाउँछु, जब मेरो वासस्थान तिनीहरूका बीचमा सदा सर्वदा रहिरहन्छ। इजकियलको पुस्तक अध्याय 38। गोगको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मागोग देशको गोग, मेशेक र तुबलको प्रमुख शासकतिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेशेक र तुबलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु। म तँलाई फनक्क घुमाउनेछु, तेरो मुखमा म बल्छी लगाउनेछु। म तँलाई र तेरा जम्मै सेनालाई निकालेर ल्याउनेछु। तेरा घोडाहरू र घोडचडीहरू, लडाईँका हतियारले सम्पूर्ण सुसज्जित भएका, ठुलो र सानो ढाल लिएको, तरबार चलाइरहेको एक ठुलो सैन्य दल, फारस, कुश र पुतका मानिसहरू उनीहरूसित हुनेछन् र ती सबैले ढाल र जङ्गी टोप लाएका हुनेछन्। गोमेर र त्यसका समस्त सेना र उत्तरको पल्लो छेउदेखिका बेथ तोगर्मा र त्यसका सारा सेना पनि तँसित भएका ती जाति जातिहरू सबै उनीहरूसित हुनेछन्। तयार हो, तँ र तँसित मिल्नलाई जम्मा भएका सबै सैन्य दलहरूलाई तयार राख र उनीहरूका फौजको जिम्मा लिएर तयार बस। धेरै दिनपछि युद्धको लागि तिमीहरूलाई आह्वान हुनेछ। भविष्यमा युद्धबाट ध्वंस भएर पुनर्निर्मित भएको देशलाई तिमीहरूले आक्रमण गर्नेछौ, जुन देशका मानिसहरू धेरै जाति जातिहरूबाट यतिन्जेल उजाड भएका इस्राएलका पहाडहरूमा भेला भएका थिए। तिनीहरू जाति जातिहरूबाट ल्याइएका थिए र अब तिनीहरू सबै सुरक्षित बस्दछन्। तँ चाहिँ तुफान झैँ वेगसित अघि बढ्नेछस्। तँ र तेरा सबै सेना र तँसँग हुने धेरै जाति जातिहरू बादल झैँ माथि जानेछौ र तँ चाहिँ देशलाई ढाक्ने बादल झैँ हुनेछस्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन केही विचारहरू तेरो मनमा आउनेछन् र तैँले एउटा खराब युक्ति रच्नेछस्। तैँले भन्नेछस्, पर्खाल बिनाका गाउँहरू भएको देशलाई म आक्रमण गर्नेछु। पर्खालहरू र मूल ढोकाहरू नभएका र गजबारहरू नभएका शान्तिसित बस्ने र शङ्का नगर्ने जातिलाई म आक्रमण गर्नेछु। ती ध्वंस भएका ठाउँहरूमा अहिले फेरि जाति जातिहरूबाट भेला भएका मानिसहरू जो गाईबस्तु र सम्पत्ति प्राप्त गरेर देशको केन्द्रमा बस्दैछन्, ती आबादीहरू र मानिसहरूलाई लुटेर र सखा पारेर म ध्वंस पार्नेछु। सेबा र ददान, तर्सिसका व्यापारीहरू र त्यसका सबै गाउँहरूले तँलाई भन्नेछन्, के तँ लुट्नलाई आएको होस्? के लुटका माल हात पार्न, सुन चाँदी लैजान, गाई वस्तु माल सामान जफत गर्न, दामी दामी लुटका सामान जम्मा गर्न के तैँले आफ्ना सैन्य दलहरू भेला गरेको होस्? यसकारण हे मानिसको छोरो, अगमबाणी कहेर गोगलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन जब मेरो प्रजा सुरक्षा साथ बसिरहेको हुन्छ तब के त्यसको ख्याल गर्ने छैनस्? घोडाहरूमा सवार भएर एक ठूलो सैन्य दल, एक शक्तिशाली सेनाको साथ तँ र तँसित धेरै जातिहरू टाढा उत्तर देशदेखि आउनेछन्। मेरो प्रजा इस्राएलको विरुद्धमा देशलाई ढाक्ने बादल झैँ तँ अघि बढ्नेछस्। हे गोग, आउने दिनहरूमा म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु, ताकि म उनीहरूकै आँखाका अघि तँद्वारा म आफैलाई पवित्र प्रकट गर्दा ती जाति जातिहरूले मलाई चिनुन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अघि अघिका दिनहरूमा मेरा दास इस्राएलका अगमवक्ताहरूद्वारा मैले बताएको व्यक्ति तँ नै होइनस् र? त्यस बेला तिनीहरूले वर्षैभरि अगमबाणी भने कि म तँलाई तिनीहरूका विरुद्धमा ल्याउनेछु। त्यस दिन यसो हुनेछ, जब गोगले इस्राएल देशलाई आक्रमण गर्छ, तब मेरो तातो रिस दन्कनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मेरो जोश र दन्केको क्रोधमा म यो भन्दछु कि इस्राएल देशमा त्यस दिन एउटा ठूलो भूकम्प हुनेछ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू, वनका जनावरहरू, जमिनमा घस्रने सबै जन्तुहरू र पृथ्वीका सबै मानिसहरू मेरो सामुन्ने काँप्नेछन्। पहाडहरू पल्टी जानेछन्, भिरहरू भत्किनेछन् र प्रत्येक पर्खाल जमिनमा ढल्नेछ। मेरा सबै पहाडहरूमा म गोगको विरुद्धमा एउटा तरबार पठाउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। हरेक मानिसको तरबार उसकै दाजुभाइको विरुद्धमा उठ्नेछ। रूढी र रक्तपातद्वारा म त्यसको इन्साफ गर्नेछु। म त्यसमाथि, त्यसका सेनाहरूमाथि र त्यससँग भएका जाति जातिका भिडहरूमाथि घनघोर वर्षा, असिना र जलिरहेको गन्धक वर्षाउनेछु। यसरी मेरो महानता र पवित्रता म देखाउनेछु र धेरै जातिहरूको दृष्टिमा म आफैलाई प्रकट गर्नेछु। तब उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकियलको पुस्तक अध्याय 39। गोगको सेना गाडिएको। हे मानिसको छोरो, गोगको विरुद्धमा यो अगमबाणी कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेसेक र तुबलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु। म तँलाई फनक्क घुमाई तानेर ल्याउनेछु। म तँलाई टाढा उत्तरदेखि इस्राएलका पहाडहरूका विरोधमा पठाउनेछु। तब म तेरो देब्रे हातमा भएको धनुलाई हिर्काउनेछु र तेरो दाहिने हातमा भएका काँडहरूलाई खसालिदिनेछु। तँ तेरा सबै सेनाहरू र तँसँग भएका जाति जातिहरूको पतन इस्राएलका पहाडहरूमै हुनेछ। म तँलाई सब किसिमका सिकारी पन्छीहरू र जङ्गली पशुहरूका आहारा तुल्याइदिनेछु। तँ खुला मैदानमा ढल्नेछस्, किनकि मैले नै यो भनेको हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म मागोग र समुद्र किनारका देशहरूमा सुरक्षित बस्नेहरूमाथि आगो पठाइदिनेछु र उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म मेरो पवित्र नाउँ मेरो प्रजा इस्राएलको बीचमा प्रकट गर्नेछु। म मेरो पवित्र नाउँलाई बिटुलो पार्न दिने छैन र जातिहरूले म परमप्रभु नै इस्राएलमा परम पवित्र छु भनी जान्नेछन्। हेर, त्यो हुनेछ, त्यो निश्चय नै हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले बताएको दिन यही नै हो। तब इस्राएलका नगरहरूमा बस्नेहरू आउनेछन् र हतियारहरू, साना र ठुला ढालहरू, धनुहरू र काँडहरू, युद्धका लाठाहरू र भालाहरू दाउराको निम्ति प्रयोग गर्नेछन्। 7 वर्षसम्म तिनीहरूले ती जलाउनेछन्। तिनीहरूले खेतहरूबाट दाउरा बटुल्नु पर्ने छैन, न त वनबाट दाउरा काटेर ल्याउनु पर्नेछ, किनभने तिनीहरूले ती हतियारहरूले नै आफ्नो आगो सल्काउनेछन्। तिनीहरूले आफूलाई लुट्नेहरूलाई लुट्नेछन्, आफूलाई ठग्नेहरूलाई ठग्नेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यस दिन गोगलाई म इस्राएलको पूर्वतिर खारा समुद्रमा जानेहरूको बेसीमा एउटा चिहान दिनेछु। गोग र त्यसका सारा सैन्य दलहरू बाटो छेकेर त्यहाँ गाडिनेछन्। यसैले त्यस ठाउँलाई हामोन गोगको बेसी भनिनेछ। इस्राएलीहरूले उनीहरूलाई 7 महिनासम्मै गाड्दै रहनेछन् र यसरी देशलाई शुद्ध पार्नेछन्। इस्राएलका सबै मानिसहरूले उनीहरूलाई गाड्नेछन् र मैले आफ्नो महिमा पाएको दिन तिनीहरूका निम्ति एक स्मरणीय दिन हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। देश शुद्ध बनाउन मानिसहरू नियमित रूपले काममा लगाइनेछन्। कोही कोही चाहिँ देशभरि नै जानेछन् र तिनीहरू बाहेक अरूहरूले चाहिँ जमिनमा पडिरहेकाहरूलाई गाड्नेछन्। सातौं महिनाको अन्त्यमा तिनीहरूले खोज्ने काम सुरु गर्नेछन्। तिनीहरू देशमा चारैतिर जाँदा कसैले मानिसको एउटा हाड देख्यो भने चिहान खन्नेहरूले त्यसलाई भेट्टाएर हामोन गोगको बेसीमा नगाडुन्जेल त्यसमा एउटा चिन्ह लगाइराख्नेछ। त्यहाँ हामोनाहा भन्ने एउटा नगर पनि हुनेछ। यसरी तिनीहरूले देशलाई शुद्ध पार्नेछन्। हे मानिसको छोरो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, सबै किसिमका पन्छीहरू र सबै जङ्गली पशुहरूलाई कराएर भन्, चारैतिरबाट भेला हो। मैले एक ठूलो बलिदान इस्राएलका पहाडहरूमा तिमीहरूका निम्ति तयार गरिरहेछु। त्यहाँ तिमीहरूले मासु खानेछौ र रगत पिउनेछौ। तिमीहरूले शक्तिशाली मानिसहरूको मासु खानेछौ र पृथ्वीका राजकुमारहरूको रगत पिउनेछौ। यी सबै तिमीहरूका लागि बासानका पोसिएका पशुहरू, भेडा र थुमा, बाख्रा र साँडेहरू हुन्। तिमीहरूका निम्ति मैले तयार गरिरहेको बलिदानमा तिमीहरूले अगाउन्जेल बोसो खानेछौ र मातुन्जेल रगत पिउनेछौ। मेरो टेबिलमा घोडाहरू र तिनका सवारहरू, शक्तिशाली मानिसहरू र सिपाहीहरू, सबै थरीका मानिसहरू खाएर तिमीहरू तृप्त हुनेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। जाति जातिहरूका बीचमा म मेरो महिमा प्रकट गर्नेछु। सबै जातिहरूले मैले दिएको दण्ड र उनीहरूमाथि परेको मेरो गह्रौँ हात देख्नेछन्। त्यस दिनदेखि उपरान्त इस्राएलका घरानाले म नै परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी जान्नेछन्। अनि जाति जातिहरूले यो जान्नेछन् कि इस्राएलका मानिसहरू आफ्नो पापले गर्दा निर्वासित भएका थिए, किनभने तिनीहरू मप्रति अविश्वासी भए। यसैले मैले तिनीहरूदेखि आफ्नो मुख लुकाएँ र तिमीहरूलाई आफ्ना शत्रुहरूका हातमा सुम्पिदिएँ र तिनीहरू सबै तरबारले ढालिए। तिनीहरूका अशुद्धता र अपराधहरू अनुसार मैले तिनीहरूसित व्यवहार गरेँ र मैले मेरो मुख तिनीहरूदेखि लुकाएँ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म याकूबलाई निर्वासनबाट फर्काइ ल्याउनेछु र इस्राएलका सबै मानिसहरूलाई म टिठ्याउनेछु। मेरो पवित्र नाउँको निम्ति म जोसिलो हुनेछु। तिनीहरूलाई डर देखाउने कोही नभएर आफ्नै देशमा सुरक्षित बसेको बेला तिनीहरूले मप्रति गरेका सबै अविश्वास र आफ्नो शर्म पनि तिनीहरू भुल्नेछन्। जब म जाति जातिहरूका बीचबाट तिनीहरूलाई ल्याउनेछु र तिनीहरूलाई आफ्ना शत्रुहरूका देशहरूबाट भेला गर्नेछु, तब धेरै जातिहरूको दृष्टिमा तिनीहरूद्वारै म आफैलाई पवित्र देखाउनेछु। तब तिनीहरूले जान्नेछन् कि म परमप्रभु तिनीहरूका परमेश्वर हुँ, किनकि मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा निर्वासित गरेँ, तापनि तिनीहरूमध्ये कोही पनि नछुट्ने गरी म नै तिनीहरूलाई तिनीहरूको आफ्नो देशमा भेला गराउनेछु। म मेरो मुख तिनीहरूदेखि अब उपरान्त लुकाउने छैन, किनकि म आफ्नो आत्मा इस्राएलको घरानामाथि खन्याउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ।